Seriously man, you have to clap. किन भन्दाखेरि अघिदेखि मैले हेरिरहेको थिएँ, ताली बजाउनु बडा कन्जुसाइ गरिरहनु भएको छ तपाईँहरूले, ताली बजाउनु भएको छ। यो नियम चाहिँ शेखर दाईलाई पनि लागु हुन्छ। दाईकै विद्या नष्ट भयो भने फेरि पल्सर अवार्ड हुँदैन। I'm seriously feeling so awesome and I would like to congratulate all of you जसले जित्नुभयो।
जो पनि भन्छ के हो, जो पनि
र पल्सर अवार्ड चाहिँ देशको सबैभन्दा ठुलो स्पोर्ट्स अवार्ड हो, no doubt, no doubt. So पल्सरको लागि जोरदार ताली बजाइदिनुहोस् न उहाँलाई। यो म यो कारणले पनि भन्छु शेखर दाई, I'm a Pulsar rider as well. Yeah man, seriously, my first bike was Pulsar. Then I moved on to Avenger. अब के चलाइरहेको छु भन्दिनँ। I seriously love Shekhar भाइ। मलाई शेखर दाईको विशेष त हेयर स्टाइल मनपर्छ। I love it. I wish like यो मेरो त्यस्तो नहोस् न, जे छ ठिकै छ, यही छ एउटा। खैर लाइक मैले बोलेको कुरा सुनिरहनु भएको छैन, फोटो खिच्नुहोस् न भाइ, मेरो पनि एउटा फोटो आओस् न। पुरा चन्द्रमामा हेर्दा क्यामेरा लगाएर बसिरहेको छ, यहाँ हेरेर फोटो खिच्नु, खिच्नुहोस् न, खिच्नु यार। यसको लागि यत्रो तयार भएर आएको छु। अब पछाडिबाट पनि सिरियसली म पहिलो मान्छे हो जो आउँदा पनि राम्रो देख्छ, जाँदा पनि राम्रो देख्छ। So I need this है। केटीहरू आफूलाई सम्हाल। I'm a married man. केटीहरूले देख्यो ए जो म्यारिड भने यति मार्केट खराब पुरै। I seriously feel honor to be here. किन भन्दाखेरि म साँच्चीकै विश्वास गर्छु यो कुरामा कि देशको रियल हिरो भनेको तपाईँ स्पोर्ट्स पर्सन्सहरू हो, तपाईँ खेलाडीहरू हो। जब जब हामी टेलिभिजनमा वा कहीँ पनि आफ्नो देशले जितेको, आफ्नो देशको खेलाडीले जितेको देख्छौँ, त्यो बेलामा हरेक नेपालीको आँखा रसाएको छ, त्यो पक्का कुरा हो। हरेक मान्छेले भित्रबाट ताली बजाएको छ, त्यो पक्का कुरा हो। You have really unified us. Sports एउटा यस्तो चिज हो जसले चाहिँ regardless of caste, regardless of धर्म, रिगार्डलेस अफ एनिथिङ, सबैलाई युनिफाइड बनाएर नेपाल र नेपाली बनाउन सिकाएको यही स्पोर्ट्सले हो। So congratulation all of you. I feel pity sir, I feel pity on के भन्दाखेरि सिरियसली दुःख लाग्छ। म यता दुःख लाग्छ भनेर चाहिँ उहाँ चाहिँ पुरा दुःखी मुद्रामा हुनुहुन्छ। भगवान् कसम अनुहार हेर्दैखेरि पुरै चिन्तित। केही खानुहोस् तपाईँ, मतलब खानुहोस्, मगाउने ठेक्का मैले लिएको छैन भाइ, केही मगाइदिनुहोस् न। अघिको होस्टहरू कहाँ जानुभयो? मैले दुःख लागेको कुरा त पछि भन्छु, पहिला होस्ट हेर्नुहोस्। भगवान् कसम दुइटै हेर्ने बित्तिकै लाग्छ भर्खर वकालत गरेर आएको हो। एउटा त आवाज अर्कोले ग्रिन लाइट खाएर आएको, यो त त्यो सञ्जीव शिल्पकार भन्ने दाइ हुनुहुन्छ नि, उहाँ त भगवान्भन्दा 2 वर्ष कान्छो हो। भगवान् कसम मलाई केही खेल्न नआउने बेला पनि उहाँ स्पोर्ट्सको बारेमा बोलिरहनु भएको थियो। सञ्जीव दाइले जन्मिँदाखेरि पनि छोरा भयो छोरा भयो भनेन होला।
गोल भन्यो होला।
आजकल दाइले काम बिगार्ने बित्तिकै भाउजूले रेड कार्ड दिइहाल्छ, घरमा फेरि स्पोर्ट्सको माहौल छ। खैर अवार्डको कुरा गरिरहेको थिएँ। अवार्डको बारेमा सोच्दाखेरि I feel pretty कि हाम्रो बच्चा पनि लिएर आएको छ नि यहाँ, देशको भविष्य सम्हाल्नुहोस् त्यसलाई, त्यसले मेरो वर्तमान खराब गरिरहेछ। कसको उत्पादन हो त्यो? जसको उत्पादन हो त्यसलाई व्यवस्थापन गर्नुहोस्। टाइम टु टाइम कराउन थाल्यो भने त्यो अन्तिम कविता हुन थाल्छ।
गलत टाइममा कराइदियो त अप्ठ्यारो पर्छ नि बाबु। मम्मीले भनेको मान, मम्मीले भनेको त्यसो बाउले त मान्छ, त्यसले किन भन्छ? Good. I seriously feel pity कि हाम्रो देशको खेलाडीहरूले कहिले पनि इन्टरनेसनल अवार्ड पाउँदैन। Seriously, I seriously thought on it. पुरा सोचेँ, सोध्छु दाइ, कपाल भए पनि सोध्छु। दाइले मलाई भेटेर तँलाई त्यही पल्सरले किस दिन्छु, म माथिबाट चढिहाल्छु। You know what दाइ? अस्ति एउटा बक्सिङ म्याच भएको थियो इन्टरनेसनल, कोनर म्याकग्रेगर र मेवेदरको। Can you believe 200 मिलियनको डलरको चाहिँ प्राइस, 200 मिलियन। शेखर दाइले सोचिरहनु भएको छ पल्सर छोडिदिन्छ, बक्सिङ खेल्न थाल्छु, I need money, nothing like. हाम्रो खेलाडीहरू पनि they play fantastic boxing, I know that. गजब खेल्नुहुन्छ, रिङमा ठिकै हो, पन्चिङ ब्यागसँग चाहिँ खतरा खेल्ने उहाँहरूले, उस्तै पऱ्यो घरा स्वास्नी छ। Because माहौल छैन भाइ, सिरियसली माहौल छैन, माहौलै छैन। I seriously मन्त्रीज्यू कोही आउनु भएको छ नमन, खासमा म पोलिटिक्सको कुरै गर्दिनँ। I seriously don't talk about politics. मलाई के लाग्छ भने मेरो 2 करोडको बोली यो 2 कौडीको पोलिटिक्समा के खर्च गर्नु जस्तो लाग्छ। हरेक मन्त्री आएर भन्नुहुन्छ फेरि अब हामी नयाँ स्टेडियम बनाउँछौँ, बनाउँछौँ, खतरा बनाउँछौँ। यस्तो मा कसम भनेर जति स्टेडियम बनाइदिएको भए अहिले एउटा खेलाडीले एउटा स्टेडियम हुन्थ्यो। मन्त्रीज्यू आउनु भएको छैन नि, नआएको मौका पाएर मैले ठोकिदिएँ, किन फेरि यहाँ नआएर कहाँ आने हो, खास किनै काम छ र, आइरहेको त हुन्थ्यो। कसैले उहाँको मैले भनेको कुरा सुनेर कुरोटेहरू हुनुहुन्छ नि, कुरो लगाइदिनुहुन्छ। कोहीसँग डराइँदैन दाइ, कोहीसँग डराइँदैन। जोसँग पैसा ल्याएको थियो त्यो मरिसक्यो, कसैसँग डराइँदैन। सिरियस माहौल छैन हाम्रो देशमा। फेरि मा कसम हो, कमिटीहरू यति धेरै छन् भने साथी छ क्रिकेटको can, I can, only I can, I can, I can, सबै मिलेर we can भनेर त हुन्थ्यो नि होइन। I can, you can't go, खतम। त्यस्तै हालत छ। म I seriously watch international गेममा जब जान्छन् खेलाडीहरू, गएको हेर्छु टिभीमा हेरौँ, कसम कति धेरै खेलाडी यार हाम्रो देशको जस्तो लाग्छ। खेलाडी एउटा हुँदो रहेछ, अरू त पदाधिकारी, असिस्टेन्ट पदाधिकारी, चिफ असिस्टेन्ट पदाधिकारी, पदाधिकारीको पदाधिकारी, साथमा coach, assistant coach, assistant assistant coach, junior assistant coach, semi junior assistant coach, minor junior semi assistant coach. खेलाडी एउटा आउँछ, उता इन्टरनेसनल फेडरेसनबाट पैसा आउँछ अरे, सुने आफू त लुडो बाहेक केही खेल्दैन, पैसा आउँछ अरे, डाइट पनि पुग्ने आउँछ अरे। पहिला पदाधिकारीले खाने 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 खाने, त्यसपछि बाँकी भयो अरूले खाने। खेलाडीसम्म आउँदाखेरि त आलु चना। भगवान कसम फेरि यति कन्फिडेन्सले भन्छ, खा बाबु खा, चना खा, कि घोडाले खान्छ कि छोराले खान्छ। धन्न चना र आलु खाएर केटाहरूले यत्रो एवार्ड ल्याइदिएको छ, त्यही ठुलो कुरा हो। फेरि अवार्ड ल्याइसकेपछि हाम्रो पदाधिकारीहरू एकदम खुसी हुन्छ नि, भन्नुहुन्छ हामीले डोकोभरि अवार्ड ल्याएछौँ, पुरै डोकोभरिभरि। माथिसम्म खेलाडी घाँस काट्न गएको कि अवार्ड लिन गएको? घाँस पनि हुन्छ डोकोमा, खतरा। फेरि गएको बेलामा हामी कलाकार मात्रै भाग्छौँ भनेर त खेलाडी पनि के गरोस् गरोस् के, खासमा त लुकेको होइन, हराएको। यत्रो ठुलो विदेश हुन्छ, कहाँ जाउँ कहाँ जाउँ भयो, हराएको। ए मनमा नेपाल छ। अनि बुढा खेलाडीले अर्को खेलाडी चिनाइरहेको हुन्छ, उहाँ चाहिँ नेपालमा बक्सिङ खेल्नुहुन्छ, यहाँ चाहिँ रेस्टुरेन्टमा Bouncer, something like that. Seriously, I pity on that. अर्को मलाई अचम्म लाग्ने कुरा क्या, हाम्रो खेलाडीहरू जब जितेर आउँछन् तब बधाई दिने पनि हुन्छ, तर बधाई दिने भन्दा शङ्का गर्ने बढी। साले जित्यो कसरी, कसरी जित्यो, को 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 मिलेको थियो, को कसलाई के भएको थियो, के जित्दाखेरि उल्टै छ थाहा, अनि हारेर आयो भने फेरि सोध्छन् अब जनता जान चाहन्छ, तपाईँ वर्ल्ड कप कहिले जित्नुहुन्छ, 25 रुपियाँ 50 रुपियाँ। त्यो दाइ त आउनु भएको छैन नि नेता, त्यो दाइ पनि मलाई असाध्यै मनपर्ने दाइ। उहाँलाई देखिसकेपछि मलाई के लाग्छ भने हरेक पुरुषको भाग्य छ, हरेक पुरुषको भाग्य छ। श्रीमती हेरेरै थाहा पाउँछ। सिटी नबजाउ भाइ, त्यो ग्राउन्डमा बजाएको राम्रो हुन्छ कि टोलमा बजाएको राम्रो हुन्छ? यो सिटीले थाहा भइसक्यो, टोलमा केटी जिस्काउने केटाहरू यही छन्। You know what? सम्हाल। हाम्रो खेलाडीहरू जितेर आउँछ नि, विजय जुलुस निकालेको, आमामामा बालुवाको ओसार्ने टिपर अगाडिमा एउटा टुल राखेर आउँछ, अनि खेलाडीहरू त्यसैमा खुसी हुने। महाकसम खेलाडीहरू बालुवा चल्ने जस्तो देखिरहेको टिपरमा चढेर। सिरियसली म्यान, देश चिनाएर आएको छ भाइ, त्यसरी सम्मान एयरपोर्टमा। त्यो त मानिसहरूले त्यसलाई असाधारण बनाइदिन्छन्, त्यो अलग कुरा हो। तर यो राष्ट्रले हामीलाई जहिले पनि साधारण ट्रिट गरेको हो। कसम, एउटा खेलाडी आउँदाखेरि त्यस्तो स्वागत हुन्छ, अनि एउटा नेता असफल वार्ता गरेर आउँछ, त्यसको स्वागत हेर्नुहोस्, बाटो क्लियर, क्लियर, 3 दिनदेखि बाटो क्लियर। मैले त्यही भएर भन्ने गरेको छु यार, हो राजनीतिमा खेल हुन्छ, तर खेलमा राजनीति नगर्नुहोस् यार। It's pathetic. I seriously want to say that. I have a huge respect towards our players, जसले यो देशलाई एकीकृत पार्नु भएको छ। I seriously respect them. मेरो नमन छ उहाँहरूलाई, हृदयदेखि नमन छ। किन भन्दाखेरि मैले अघि नै भने, जब जब तपाईँहरूले मैदानमा कुनै गेम खेल्नुहुन्छ, जित्नुहुन्छ, तपाईँको जित हारसँगै हाम्रो भावना जुडेको हुन्छ। यसरी हामीलाई भावनात्मक रूपले एकअर्कासँग जुटाएर राख्ने तपाईँ सबै खेलाडीहरूलाई नमन गर्न चाहन्छु। Thank you very much, ladies and gentlemen. That was my presentation. There is lot more, like we have lot more. Like अब म दुईटा वकिल वकालतहरू गर्न फेरि आउँदै हुनुहुन्छ, सञ्जीव शिल्पकारजी र पवनजी। उहाँहरूको वकालत पनि सुन्नुहोस्। मलाई थाहा छ उहाँहरूले बोर गरिरहनु भएको छ, एन्टरटेन त मैले गरेको हो। तर मलाई के लाग्छ भन्दाखेरि उहाँ 1500को नोट हो, म 20 रुपियाँको। तर 1500 आइसी चल्ने त 20 रुपियाँ हो। Thank you very much, ladies and gentlemen. Love you all.
Thank you, Sandeep, thank you so much. यति राम्रो प्रोग्राम गर्ने मान्छेको प्रोग्रामको नाम चाहिँ what the flop अरे क्या फेरि। आजको।